सो मार्सल आर्ट प्रमोसन सिरिजको एपिसोड 13को लागि चाहिँ म अहिले मेरो जिममा छु, एस्टोमा। अनि मसँग चाहिँ मेरो केटाहरू छ। उनीहरूले भर्खरै एलाइट बक्सिङ च्याम्पियनसिपमा पनि सेलेक्सनमा एकअर्कासँग पार्टिसिपेट गरेको थियो। अनि आजको मेन मैले यो के भन्छ, यो एपिसोड गर्नुको कारण चाहिँ के छ भने तपाईँहरूको वरिपरि कम्पिटेटिभ इन्भाइरोमेन्ट भयो भने कतिको ग्रो गर्न सकिन्छ भनेर त्यसमा फोकस रहेर चाहिँ हाम्रो यो भिडियो हुन्छ। फर्स्टमा चाहिँ इन्ट्रोडक्सनबाट स्टार्ट गरौँ। तिम्रो इन्ट्रोडक्सन प्लिज।
नमस्ते, म चाहिँ फुङहाङ काम्बाङ।
कहाँबाट?
म चाहिँ पास्टरबाट।
पास्टरको बाघ होइन?
तर अहिले चाहिँ म यहीँ बसेँ।
तिम्रो एज पनि भनिदेऊ न।
मेरो एज चाहिँ 21 अहिले, 21 वर्षको भएँ।
होइन? ओके, प्रदीप, तिम्रो इन्ट्रोडक्सन।
नमस्ते, म लाल प्रसाद उप्रेती। अनि म चाहिँ 22 वर्षको भएँ। मेरो गाउँ चाहिँ काभ्रे, बस्ने चाहिँ चाबेलमा हो।
प्रदीप, उसलाई काजी भनेर पनि चिनिन्छ है। निकनेमहरू हुन्छ आफ्नो आफ्नो, याद गर्नु होला। काजीको अर्थ पनि छ त्यहाँभित्र धेरै होइन, पछि भनिहाल्छ। ओके, इन्ट्रोड्युस गर भाइ।
नमस्ते, मेरो नाम चाहिँ अर्पिल राणा। म चाहिँ 19 इयर्स भएँ अनि मेरो गाउँ चाहिँ गोर्खा, बस्ने चाहिँ कुसुन्ती।
हामी जस्ट एकअर्कासँगै हेरेर कन्भर्सेसन गर्दा हुन्छ। क्यामेरा छोडिदिए, बालिदिए, क्यामेरा केही मतलब नगर्ने। अघि फर्स्टमा म स्टार्टिङको फेजमा आउन त होइन, हामी सबैले बक्सिङ गर्नुभन्दा अगाडि चाहिँ हामीले काहीँ न काहीँबाट इन्फ्लुएन्स भएर हामीले आएको हुन्छ नि त। सो मैले बक्सिङ चाहिँ किन गरेँ भने मलाई फिटनेसमा लाग्नु थियो कि। सो तिमीहरूले चाहिँ बक्सिङ, ओके, तिमीले चाहिँ बक्सिङ किन स्टार्ट गरे?
मैले त बक्सिङ कसरी स्टार्ट गरेँ भन्दाखेरि सुरुमा चाहिँ मेरो बहिनी अलरेडी बक्सिङ गर्थ्यो अगाडिदेखि नै। अनि मलाई चाहिँ थाहा छैन कि बक्सिङ भनेको के हो भन्ने कुरा चाहिँ। सुरुमा चाहिँ उसले बक्सिङ बक्सिङ भन्थ्यो, ए होला नि त भन्थेँ। अनि एकचोटि अल्छी लागेको टाइममा चाहिँ बहिनी गइरहेको टाइममा म पनि जान्छु नि त के रहेछ भनेर हेर्न गएको थिएँ। अनि त्यतिकै गएँ एक दिन बहिनीसँग गएर यसो एक दिन गएर यसो हल्का हेरेँ। अनि त्यो दिन पनि केही भएन। भोलि गएँ फेरि यसो हेरेँ। अनि चाहिँ हल्का हल्का एक दुई दिन कन्सिस्टेन्टली गएँ, 2-3 दिन एक हप्ता जति गएँ। अनि त्यसपछि फेरि ब्रेक भयो। अनि गर्दा गर्दै गर्दा गर्दै अनि फेरि कन्टिन्युस गर्नु थाल्दाखेरि चाहिँ अलिक पछिबाट अलिक धेरै महिना गरेँ। अनि टुर्नामेन्टहरू खेलेँ। अनि त्यसपछि चाहिँ मजाले यसलाई सिरियसली गर्नु थाल्दाखेरि चाहिँ यसको बक्सिङको बारेमा चाहिँ पछाडि मात्रै बुझेँ। अनि त्यसपछि मात्रै स्टार्ट गरेँ। सुरुमा त म बक्सिङ भन्थेँ त्यत्तिकै हावामा टाइम पास गर्नु जान्थेँ होइन। अनि अब त्यस्तै हुन्थ्यो, कोचहरूसँग हल्का ट्रेनिङ गर्थेँ, वास्ता थिएन। त्यस भोलिपर्सि कम्पिटिसन गएर फर्स्ट मैले लस गरेँ क्या त्यो फाइट। फर्स्ट फाइट लस गर्दाखेरि पनि मलाई थाहा थिएन कि बक्सिङ भनेको के रहेछ। ल म त्यतिकै पार्टिसिपेट गर्नु गएको थिएँ। अनि फेरि अनि अब चाहिँ होइन रहेछ बक्सिङ त है, मिहिनेत गर्नु पर्दो रहेछ, अनि आफ्नो टाइम दिनु पर्दो रहेछ, फोकस गर्नु पर्दो रहेछ भनेर बक्सिङको बारेमा हल्का थाहा भएपछि चाहिँ अलिकति सिरियसली बक्सिङलाई स्टार्ट गरेको। त्यसपछि त्यसरी इन्ट्रोड्युस भएको मेन चाहिँ बहिनीबाट।
काजीले चाहिँ कसरी स्टार्ट गरे?
मेरो चाहिँ यो लकडाउनको बेलाको कुरा हो। त्यतिखेर चाहिँ अब के गर्ने भनेर चाहिँ खासै थाहा नहुँदा चाहिँ अब नर्मली म स्पोर्ट्सहरूमा थिएँ, फुटबलहरू खेलिरहेको हुन्थेँ।
क्यालिस्थेनिक पनि थियो होइन?
हजुर, क्यालिस्थेनिकहरू त पछि आयो।
ए अँ
फुटबलहरू चाहिँ खेल्थेँ। अनि मलाई एउटा रिलेटिभले सजेस्ट गर्नुभयो कि टाइम पास हुन्छ रोडिज हेर भन्नुभएको थियो। अनि रोडिज हेर्न थालेँ। अनि इन्डियन रोडिज, नेपाली रोडिज हेर्दाखेरि अनि त्यहाँ एकदम इन्ट्रेस्ट लाग्यो कि अब टास्कहरू हेर्दा होइन, त्यो भोटआउटहरूमा त्यो सर्भाइभ हुने होइन, मेनिपुलेसनहरू त्यो सब हेर्दा क्या राम्रो लाग्यो।
अँ
अनि त्यो रोडिजको एउटा अडिसनमा चाहिँ एउटाले स्याडो बक्सिङ गरेको थियो कि, अनि त्यो स्याडो बक्सिङ हेर्दाखेरि क्या एकदम कुल देखाएको थियो होइन। अनि त्यसपछि चाहिँ अनि यो लकडाउन पनि सक्यो होइन, फर्स्ट लकडाउन सक्यो। अनि त्यसपछि मैले एक महिना अरू बक्समान्डुमा सिकाएको थिएँ। त्यतिखेर हाम्रो घर छेउमा बक्समान्डु बक्सिङ।
मलाई यो कुरा चाहिँ उसले पनि भनेको थियो कि हाम्रो युजिन बहिनीले पनि भनेको थियो, युगिन बहिनीले। सो भनिरहेको थियो त्यहाँ चाहिँ सँगै गरेको थियो भन्ने कुरा गरिरहेको थियो।
ऊ र मैले एक महिना गरेँ हो त्यहाँ। हजुर, एक महिना मात्रै स्याडो बक्सिङ सिक्नलाई मात्रै गर्छु भनेर गरेँ कि मेरो केही गेम खेल्ने केही प्लान थिएन। अनि ज्याब क्रस अलिअलि हुक अप्पर हान्न आयो। अनि एक महिना गरेर छोडिदियो हो। जे प्लान गरेको थिएँ त्यस्तै नै।
एस्ट्रो चाहिँ तिमी कसरी जोइन गर्यो?
त्यतिखेरै त्यो बक्समान्डुमै एक महिना गर्दाखेरि एउटा दाइ भेटेको थिएँ कि मैले, अर्जुन भन्ने दाइ। अनि उहाँको नि गोल हाम्रो सिमिलर थियो कि, उहाँले पनि यस्तो रोडिजहरू हेर्नुहुन्थ्यो। अनि मैले एक महिना त्यहाँ गरेँ, पन्चहरू सिकेँ। अनि त्यसपछि चाहिँ म क्यालिस्थेनिकमा गएको कि। अब रोडिजमा जाने क्यालिस्थेनिक्सहरू पनि चाहियो नि त होइन हेर्दाखेरि।
चाहियो अँ।
अनि त्यहाँ क्यालिस्थेनिक गरेँ। अनि अरू अरू गेम बास्केटबलहरू पनि मजाले खेल्न थालेँ। अनि सब चिजमा अलिअलि, हरेक चिजबाट अलिअलि मात्रै भयो भने सिक्छु भनेर अनि सब चिज सिकिरहेको थिएँ। अनि ठ्याक्क सेकेन्ड लकडाउनको बेला चाहिँ अनि त्यो अर्जुन दाइले भन्नुभयो कि यहाँ हाम्रो S2 athletics भन्ने बक्सिङ जिम बनिरह, तिमी रोडिज जानलाई पनि हेल्प हुन्छ, स्ट्यामिनामा ग्रोथ हुन्छ होइन, इन्ड्योरेन्सहरू बढ्छ, फ्री ट्रायल क्लास चलिरह, फ्रीमा हुन्छ, आऊ गर भन्नुभएको थियो कि। अनि हुन्छ नि त फ्रीमै रहेछ भनेर। अनि त्यसपछि आएर गर्छु भनेर गरेँ। त्यतिखेर चाहिँ मलाई बक्सिङको बारेमा केही थाहा थिएन। अनि म यहाँ आएँ, अनि पछि क्लास अब पछि त्यो हाम्रो अब सिनियर दाईहरूसँग गर्न पाएँ होइन, रबिन दाई, ग्याम्स दाईहरू, मनिष दाईहरू, अमनहरू दाईहरू थियो, सबैजनासँग गरेँ। अनि त्यसपछि चाहिँ अनि मेरो नि धेरै स्ट्यामिनाहरू पनि झन् बढे जस्तो, झन् ग्रोथ भएको जस्तो भयो क्या। अनि दाईले जहिले पनि अनि वर्ल्ड च्याम्पियन, वर्ल्ड च्याम्पियनको कुरा गर्नुहुन्थ्यो कि पहिल्यैदेखि के। अब म त त्यस्तो धेरै उयो त थिएन, खेले पनि अब यस्तो नर्मल नेसनल प्रोभिन्सहरू खेल्ने, त्यो नि अब रोडिजको अडिसनमा भन्न पाइन्छ नि त, म नेसनल च्याम्पियन हो यो हो भनेर, त्यो सबकै आफ्नो इम्प्रेसन राम्रो पार्नलाई त्यसको लागि सोचिरहेको थिएँ। अनि मेन चाहिँ म एकदमै इन्भल्भ के अरे अब बक्सिङै भने चाहिँ मेरो फर्स्ट टुर्नामेन्ट पछि हो कि, त्यो फर्स्ट टुर्नामेन्ट प्रोभिन्स गेम थियो धुलीखेलमा, त्यो ठ्याक्क फर्स्ट टुर्नामेन्टै जितेँ, 3टा म्याच थियो, गोल्ड हानेँ।
प्रोभिन्स च्याम्पियन होइन तिमी?
अनि होइन सक्ने रहेछ भन्ने कुरा आफूलाई फिल हुन्छ नि त, ए सक्ने रहेछ भन्ने भयो। अनि दाईहरूले सधैँ के हाम्रो यस्तो क्लास ट्रेनिङ सकेपछि सधैँ ग्रुपमा बसेर पहिला झन् धेरै कुरा हुन्थ्यो कि, अनि दाईले जहिले पनि फ्युचर वर्ल्ड च्याम्पियन बनाउने हो यस्तो यस्तो कुराहरू सुन्दा सुन्दा अनि होइन सक्ने रहेछ, अब यतैतिर लाग्नु पऱ्यो भनेर। अनि त्यसपछि चाहिँ म मजाले त्यसपछि चाहिँ 100% बक्सिङमा लाग्यो।
बक्सिङ
पहिल्यैदेखि, पहिला त त्यो मेन त रोडिजकै कारणले हो।
जस केही न केही चिजले स्पार्क गरिदियो, अनि त्यो कारणले तिमी अहिले हुक छौ जस बक्सिङमा।
हजुर,
अघि अर्पिलले चाहिँ कसरी स्टार्ट गरे?
मैले चाहिँ त्यही सोसियल मिडियाहरूको इन्फ्लुएन्सबाटै हो।
एस्ट्रो चाहिँ के सोसियल मिडियाबाट थाहा पा?
बक्सिङ पनि त्यसरी नै हो। त्यो चाहिँ लकडाउन बेला चाहिँ अब घरमै हुन्थ्यो, यत्तिकै मोबाइल चलायो, सुत्यो। अनि त्यतिखेरै हाइलाइटहरू धेरै हेर्थेँ कि मैले, अनि त्यहीँबाट सकिन्छ कि क्या हो भन्ने सोच आयो। अनि त्यसपछि बक्सिङ जिमहरू पनि यसो रिसर्चहरू गर्न थालेँ, घर नजिकैहरू पनि खोजेँ, तर त्यस्तो खासै राम्रो चाहिँ पाएन क्या। अनि हजुर, अनि त्यही चलाउँदा चलाउँदै अब एक्कासी यो H2 पनि भर्खर बन्न लागेको रहेछ, अनि एडभर्टाइजमेन्ट देखेको क्या मैले चाहिँ, अनि त्यहीँ यसो हेरेँ, यसो सोधपुछ गरेँ, अनि आएर जोइन गरेको।
आफूलाई जाउँ जस्तो फिल भएन। त्यो त भन्नु चाहिँ एडभर्टाइजमेन्टले पनि कति हेल्प गर्छ, त्यो राम्रो वेको एडभर्टाइजमेन्टले पनि यो देख्यो होइन, not bad. तर तैँले त सिरियसली लिएको थिएन नि होइन, त्यो जोइन गर्ने बेला फिटनेसलाई गर्छु भनेर सोचेको थिइस् कि पुरै होइन म च्याम्पियनसिपै खेल्छु भन्ने टाइपको सोच लिएको
त्यो चाहिँ सुरुदेखि नै सिरियस भएर नै गर्छु भनेर आयो।
थियो? फर्स्टबाटै not bad. कति इयर्सको थिइस् स्टार्ट गर्ने बेला?
म अलमोस्ट 17 भइसकेको थिएँ, अहिले 19 भएँ।
अहिले कति? 19। अनि 2 इयर्समा look what you have done होइन। राम्रो राम्रो एउटा ठाउँ पायो भने मान्छेले हुन्छ नि आफ्नो भिजन राम्रो भएर, इन्भाइरोमेन्ट राम्रो भएर, कम्पिटेटिभ इन्भाइरोमेन्टमा बसेर कसैको गाइडेन्स राम्रो पायो भने के हुन्छ भनेर इक्जाम्पल हाम्रो अर्पिल भाइ छ, उसको नाम चाहिँ अर्पिल हो है, फेरि अप्रिल होइन, सबैले अप्रिल अप्रिल हाम्रो त्यो मन्थ हुन्छ नि त, अनि त्यही याद गर्छ, अर्पिल भाइ हो। And then what he has achieved is उसले हिस्टोरी क्रिएट गरिसक्यो अस्ति। एक्चुली भन्दै त कहाँ गएर खेलेर के पाएको थिइस् तैँले?
मैले थाइल्यान्डमा के अरे एसियन अन्डर 22मा चाहिँ ब्रोन्ज मेडल ल्याएको थिएँ।
सो that 19 वर्षमा खेलेको, बक्सिङ खेलेको 2 वर्षमै उसले ब्रोन्ज मेडल ल्याइसक्यो, इन्टरनेसनल ब्रोन्ज मेडल, त्यो पनि नेपालको लागि गाइज, that's huge achievement होइन। एकचोटि क्ल्याप गाइज। होइन साँच्चै यो राम्रो चिज हो, ताली दिइरहेको छु त्यो। ओके, not bad. अब कम्पिटेटिभ इन्भाइरोमेन्टमा आउनु होइन, जस्तै तिमीहरूले बक्सिङ किन स्टार्ट गरेर त एउटा भइसक्यो होइन, कसैले बहिनीको लैलैमा भयो, कसैले रोडिजको जान्छु जस्तो भयो, कसैलाई चाहिँ फेरि पहिल्यैदेखि च्याम्पियन बन्छु भन्ने, यो चाहिँ यो हाम्रो युथहरूको हुन्छ नि, अब हाम्रो फ्युचर राम्रो हातमा छ भनेर यो देखिरहेछ, not bad. Okay, तिमीले जुन अब बक्सिङ आउँदा चाहिँ जस्तै तिमी पाँचथरबाट यहाँ आयो नि त होइन, तिमी एस्ट्रो चाहिँ किन आइपुग्यो?
म चाहिँ त्यो बक्सिङ स्टार्ट गरेँ, अनि बक्सिङ स्टार्ट गरेपछि अलिक पछि पछि चाहिँ होइन अब चाहिँ सिरियसली गर्नुपर्छ भन्ने माइन्डमा लाग्यो नि त, मनमा आयो अब सिरियसली बक्सिङै गर्नुपर्छ है मैले भन्यो। अनि यसो अब उताको इन्भाइरोमेन्ट चाहिँ त्यस्तो राम्रो थिएन, अब पार्टनरहरू भयो, कोचिङहरू त्यो लेभलको थिएन। अनि अब यसो सोसियल मिडियामा रिसर्च गर्दाखेरि क्या कहाँ चाहिँ राम्रो बक्सिङ हुन्छ नेपालमा, यसो रिसर्च गर्दाखेरि चाहिँ यहाँ अब दाइहरूको पोडकास्टहरू हेर्दाखेरि दाइहरूको त्यो माइन्डसेट क्या है, च्याम्पियनै बनाउँछु भनेर दाइहरू पनि लागिरहेको त्यस्तो कुराहरू हेर्दाखेरि चाहिँ अनि हो त्यहाँहरूबाट चाहिँ इन्सपायर भएर अब चाहिँ मलाई लेभल अप गर्नुको लागि चाहिँ म बाहिरै निक्लिनुपर्छ है, अब बाहिर राम्रो ठाउँमा गएर सिक्नुपर्छ है भन्ने सोच आइसकेपछि चाहिँ कहाँ जाने त भनेर रिसर्च गर्दाखेरि चाहिँ H2 चाहिँ राम्रो हुन्छ, मेरो लागि बेस्ट हुन्छ जस्तो लागेर म H2 आएको सुरुमा चाहिँ त्यहीँबाट।
जस्तै तिम्रो एक्सपेक्टेसन एउटा राखेर, जसको नि एउटा न एउटा एक्सपेक्टेसन हुन्छ नि त, जस्तै तिम्रो एउटा एक्सपेक्टेसन राखेर एस्ट्रो आउँदा तिम्रो त्यो एक्सपेक्टेसन मिट भयो कि भएन? अनि जस्तै कति भयो तिमीले एस्ट्रो जोइन गरेको?
मैले H2O join गरेको अलमोस्ट अब चाहिँ 1 इयर
भएन। के डिफ्रेन्स पाइरहेछ त तिमीले?
यहाँनिर आएपछि चाहिँ अब धेरै कुरा डिफ्रेन्स, अब मेरो टेक्निकली होइन त, अनि यहाँको अब इन्भाइरोमेन्ट पनि कम्पिटेटिभ इन्भाइरोमेन्ट छ यहाँनिर, टिमहरू टिममेट्सहरू सबै राम्रो छन् होइन, पार्टनरहरू एकअर्कामा ग्रो हुने खालको छ नि त, सबैजनाले एकअर्कालाई पुस गरिरहेको हुन्छ, सबैजना राम्रो राम्रो छन्। अनि यस्तो इन्भाइरोमेन्टमा बसेपछि आफूलाई पनि ग्रो हुने रहेछ अटोमेटिकली होइन त। अनि फेरि कोचिङ पनि अब त्यही हाई लेभलकै हुन्छ, अल टाइम सबैजना डेडिकेटेड फोकस भएर लागेको छन् सबैजना। अनि त्यो हुन्छ नि यो इन्भाइरोमेन्टमा चाहिँ सबै मान्छेको एउटै फोकस एउटै भिजनमा लागेपछि त्यो आफै आउने रहेछ कि हुन्छ नि। अर्कै कुरा यहाँनिर आएपछि चाहिँ जस्ट मैले सोचेको एक्सपेक्ट गरेको कुराहरू चाहिँ पाइरहेको छ, त्योभन्दा अझै बेटर कुरा पाइरहेछ। अनि अलमोस्ट त्यस्तै हो चाहिँ।
काजी चाहिँ जस्तै एउटामा चाहिँ काजी र म चाहिँ स्पारिङ पार्टनर पनि थियो कि, जस्तै ऊ नोभिस जितेर आइसकेको थियो, म चाहिँ डिजीबाट यहाँ स्पारिङ गर्नको लागि मात्र आउँथेँ कि, पहिला ट्रेनिङ गर्थेँ अनि पछि चाहिँ स्पारिङ गर्न मात्र आउँथेँ। अनि स्पारिङ गर्दाखेरि चाहिँ मेरो पार्टनर चाहिँ काजी थियो कि, अनि उसँग स्पारिङ गर्न एकदमै गाह्रो। किन गाह्रो भने उसको पहिल्यैदेखि फुट हुन्छ नि, लेग मुभमेन्ट चाहिँ एकदमै उसको डिफ्रेन्ट लेभलमा हुन्थ्यो, स्लिक थियो पहिलेदेखि नै। जस्तो धेरै जसोले तिम्रो मैले कतिको लिएछु कि जस्तै बेस्ट बक्सर को भन्दा उहाँहरूले चाहिँ रेकमेन्डेसनमा चाहिँ हुन्छ नि अहिले चाहिँ जस काजीको स्लिकनेसहरू एकदमै राम्रो लाग्छ भनेर भनिरहनु भएको छ। तिमीलाई चाहिँ के लाग्छ, तिम्रो गेम कस्तो छ अनि कुन वेमा चाहिँ तिमी डेभलप भएको जस्तो फिल हुन्छ तिमी?
फेरि एकचोटि
एज अ बक्सिङमा जस्तै तिमीलाई चाहिँ तिमीले जुन यो फुटवर्कहरू डेभलप गर्नलाई चाहिँ के के चिजहरूमा तिमीले ध्यान दिएर चाहिँ हुन्छ नि आफूले यस्तो अरूले यस्तो तिम्रो बारेमा कुराहरू गर्दा चाहिँ तिमीलाई कस्तो फिल पाउँछौ?
पहिला चाहिँ सुरुमा सबलाई thank you भन्न चाहन्छु होइन। अनि के अरे मेन चाहिँ मेरो फुटवर्क राम्रो हुनु कारण चाहिँ अब मेन त जेठ दाइकै हाल्छ होइन। अब म अलिकति मेरो स्पारिङ पार्टनर भने अब तपाईँ रबिन दाईहरू हुनुहुन्थ्यो, मभन्दा हल्का हाइटमा सानो होइन त। अनि त्यो भएपछि त मैले डिस्टेन्स मेन्टेन गर्नु पऱ्यो, अब पावर फाइटरहरूसँग क्लोजमा जुधेर गरेर भएन होइन। अनि मेरो चाहिँ आउट अब बाहिर बसेर खेल्नु पऱ्यो नि त, डिस्टेन्समा राखेर गेम खेल्नु पऱ्यो। अनि त्यहाँमाथि हाम्रो रिङ हल्का सानो छ नि त, त्यो भएपछि फुटवर्क गरे गरे गर्नुपर्ने भयो होइन। नत्र एउटा ठाउँमा अड्क्यो भने त अब रबिन दाईहरू सिनियर हुनुहुन्थ्यो होइन, अब तपाईँहरूको पनि पावरहरू थियो अनि खाइहालिन्छ नि त भनेर। अनि मलाई चाहिँ फेरि त्यो सर्भाइभ हुनलाई हाई गार्डमा बस्न चाहिँ मन लाग्दैन थियो कि। नर्मली पनि पहिला पनि बरु कुटाइ खानुभन्दा चाहिँ बरु मुभ हुन्छु भन्ने थियो कि, बरु मुभ भएर थाक्छु, कुटाइ खाएर थाक्ने भन्दा पनि बरु मुभ हुन्छु भन्ने मेरो सोच थियो।
मान्छे
अनि मेन कारण अनि त्यस्तै अनि त्यो कुटाइ खानुभन्दा मुभ हुन्छु भन्ने सोचले नै अब जतिखेर डिस्टेन्स मेन्टेन गरेरै खेल्ने त्यस्तै त्यही कारणले नै मेरो फुटवर्क राम्रो भयो। अनि दाइले पनि ड्रिल त्यसरी नै गराउनुहुन्थ्यो। अनि मेरो जस्ट स्टार्टिङदेखिको बेस चाहिँ त्यही डिस्टेन्समै राखेर खेल्ने टाइपको भयो नि त। अनि त्यही भएर चाहिँ फुटवर्क अलिकति राम्रो भयो।
Not bad.
अब चाहिँ क्लोज गेम नै राम्रो हुन्छ, अब चाहिँ भइरहेछ।
अब मजाले ल, अब त आइज सबै चिजमा भइहाल्छ न, गेम प्लान त हो सबै चिज। Not bad. Skill set भनेको के हो भने जे छ त्यसलाई बेटर बनाउने, जे छैन त्यसमा वर्क गर्ने त हो। तँलाई फर्स्ट स्पारिङ याद छ? त्यो फर्स्ट स्पारिङ गर्दा चाहिँ तँलाई कस्तो फिल भएको थियो? एङ्सियस फिल भएको थियो होइन, अलिकति डर लाग्यो जस्तो फिल भएको थियो?
फर्स्ट स्पारिङ चाहिँ केटीसँग गरेको थिएँ मैले। हजुर, धोपिहालेको थिएँ मलाई।
यहाँ हाम्रो बक्सिङमा चाहिँ जेन्डर हुँदैन नि त, स्किल हुन्छ, त्यही भएर
ऊ चाहिँ अलिकति एक्सपिरियन्स नै रहेछ। सुरु सुरुमा चाहिँ टुस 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 हान्दै लाइट गरिरहेको थियो कि, अनि मेरो एउटा अलि हार्ड पन्च लाग्यो होला होइन, त्यसपछि यस्तो मोर्नी गरेर हान्न थाल्यो कि मलाई है।
धेरै पर्दैन। अब उसमै आउँ न त हामी, जस्तै कम्पिटिसनमै आउँ होइन। अस्ति कम्पिटिसन भएको थियो कि अस्ति जुन हाम्रो इलाइट कम्पिटिसन भएको थियो त्यसमा चाहिँ तिमीहरू तिनजनै एकअर्काको के भन्छ कम्पिटिटर थियो नि त। जस्तै तिमीहरू एज अ फ्रेन्ड नभने एज अ पार्टनर भएर ड्रिल गर्दा र त्यो कम्पिटिसनमा त्यो फाइट गर्दा के फिल डिफ्रेन्स पायो, जस्तै हुन्छ नि के फिल पायो फुङाङले चाहिँ?
त्यो चाहिँ माइन्डसेट चाहिँ अलिकति चेन्ज हुने रहेछ कि अब पार्टनरमा पनि होइन, हामी चाहिँ जतिखेर पनि कम्पिटेटिभ नै भइरहेको हुन्छ होइन, ड्रिलमा होस् या जे कुरामा पनि ट्रेनिङमा पनि कम्पिटेटिभै हुन्छ। तर त्यो टुर्नामेन्टमा चाहिँ बाहिर जस्तै माइन्डसेट राखिरहेको हुन्छ नि, अझ चाहिँ मैले गर्नुपर्छ है होइन त, आफ्नो एउटा बेस्ट दिने एउटा माइन्डसेट चाहिँ हुन्छ होइन। तर आफ्नो भएपछि त्यो हामी राख्दैन, तर है हामी आफ्नो हुँदैन रिङभित्र भन्ने चाहिँ हुन्छ। तर गएर हामी फाइट गर्दा चाहिँ मैले के विचार पाएँ भने त्यो हुन्छ नि आफ्नो बेस्टै दिए पनि त्यो हुन्छ नि अझै वाला रवाला बेस्ट हुन्छ नि, ओहो वाला क्या, त्यो वाला चाहिँ नआउने रहेछ कि होइन। त्यो अटोमेटिकली क्या त्यो थाहै भएन मलाई त, गेम सकिन्जेल त्यो फिलै भएन क्या हुन्छ नि। त्यो वेमा म चाहिँ आज चाहिँ गर्नुपर्छ भनेर बाहिरबाट गए पनि भित्र गएर चाहिँ त्यो एक्सनमा चाहिँ अलिकति कम कम आइरहेको क्या।
मेबी त्यो टेक्निकली त्यस्तो नखुले पनि होइन, त्यो अझै माइन्डसेट पनि अर्कै हुन्छ नि त मान्छेको त, हुन्छ नि मैले त हान्नै पर्छ, मैले त गर्नै पर्छ भन्नेवाला, त्यो चाहिँ अलिकति नआएको जस्तो भइरहेको थियो। बट अब त्यही यो पनि फर्स्ट टाइम भएर होला मेबी, अब हामी यसरी परेको त्यो अनएक्सपेक्टेडली हो, फर्स्टचोटि अब पार्टनरसँग यसरी परेको त हो। हामी अब 1 इयरदेखि यहीँनिर ट्रेनिङ गरेको, हामी जहिले पनि यहाँनिर भन्छ नि त इन्डिभिजुअल जर्नी हो भनेर लाग्ने हो होइन जतिखेर पनि। अनि कम्पिटेटिभ भए पनि त्यो अब फर्स्ट टुर्नामेन्ट भएर होला अलिकति माइन्डसेटमा चाहिँ थोरै कम्ती चेन्ज भइरहेको थियो। अनि त्यही भएर आफूलाई नखुलिएर, अनि फेरि अब कस्तो अलिअलि डाउटहरू पनि हुन्छ नि त, अब यसलाई त मेरो पन्च उसलाई त थाहा छ, उसको पन्च मलाई थाहा छ होइन त। अब मैले यो हाने भने उसले मलाई यो हान्छ, मैले हाने भने उसले यो हान्छ भनेर त्यो खोल्नै नखोजिरह होइन त। अनि त्यस्तै कुरा अलिकति माइन्डसेटहरूमा चाहिँ थोरै थोरै विक हुने रहेछ, त्यो चाहिँ थाहा नहुने रहेछ कि फेरि भरे आफूले एनालाइज गर्दा मैले के गरेँ के गरिनँ भनेर ल हुने रहेछ कि। अनि त्यो आफ्नो बेस्ट दिँदा पनि त्यो वाला बेस्ट नआउँदो रहेछ। म
काजीको चाहिँ काजीलाई के फिल भएको थियो? जस्तै अब तिम्रो त इनकेस यसो हेर्ने हो भने जस्तै तिमीभन्दा सानो पनि छ, तिमीले पहिल्यैदेखि अब उसलाई धेरै अब अर्पिल त तिमीसँग आउने बेलासम्म त तिमीले धेरै नै उसको गेमहरू रिड गर्न पाइसकेको थियो नि त। त्यो बेला चाहिँ तिमीलाई के ए यसलाई पहिल्यै मैले हानिदिइसकेको थिएँ, यहीँ पनि हानिदिन्छु जस्तो माइन्डसेटहरू आयो कि कस्तो डिफ्रेन्ट कस्तो टाइपको गेम अप्रोच लियो तिमीले?
अनि पहिल्यै हानिदिइसकेको छु, ए हानिहाल्छु नि भन्ने त्यस्तो चाहिँ थिएन, तर होइन गेम भइहाल्यो भने चाहिँ जित्छु भन्ने जसरी भयो नि होइन, बाई हुकर बाई क्रुक भन्छ नि, जसरी भए नि जित्छु भन्ने चाहिँ थियो।
हेप्नेवाला
अनि अब पोइन्टहरू अब आफूलाई थाहा हुन्छ नि त कसरी लिड गरिरहेको छु भनेर, त्यही हिसाबले चाहिँ जस म जित्न सक्छु भन्ने चाहिँ थियो। अनि त्यही उसले भने जस्तै अब एकअर्काको पन्च आफूलाई थाहा छ होइन, अब यसले यो हानेपछि के डिफेन्स गर्छ कि होइन, अब मैले यो गर्दाखेरि यसले कुन पन्च हान्छ भनेर होइन, एकअर्कालाई थाहा छ नि त, मेरो उसलाई थाहा छ, उसलाई थाहा छ, उनीहरूको मलाई थाहा छ। अनि त्यही भएर चाहिँ आफ्नो बेस्ट चिज पनि हान्नलाई डाउट आउँछ कि मैले होइन।
त्यो चाहिँ
अब इक्जाम्पल मैले यो हुक हानिरहेको छु भने होइन, मेरो बेस्ट यो हुक छ भने अब हुक हान्दाखेरि उसलाई थाहा छ नि त, ए यस्तो बेस्ट हुक छ, ए हुकलाई नै पुल गरेर काउन्टर हान्छु, रोल गरेर काउन्टर हान्छु भन्ने हुन्छ नि त। त्यस्तो भएपछि चाहिँ अलिकति डाउट चाहिँ हुन्छ। जस हामीले अरू अरू फाइटरहरूसँग परे भए चाहिँ होइन अब अझै सजिलो हुन्थ्यो। अब आफ्नै अब सँगै ट्रेन गरेको केटाहरू अब एकअर्काको बारेमा मजाले थाहा छ, अनि प्लस तिनैजना गिभअप गर्ने टाइपको नेचरको छैन, एउटाले ए धेरै हान्यो भनेर अर्को हर्च्किने खालके पनि छैन नि त सबजना। अब अरूलाई त हामीले अलिकति प्रेस गरिदियो भने यस्तो यस्तो त्यो गर्न सकिन्छ नि त होइन। अब हामी तिनैजना सँगै ट्रेनिङ गरे, अब सब एकअर्काको बारेमा नि थाहा छ, यसले के गर्न खोजेको हो भन्ने पनि थाहा छ होइन।
थाहा छ।
अनि त्यही भएर त्यो चाहिँ अलिकति गाह्रो भएको थियो। जस 100% पर्फर्म गर्न चाहिँ एकअर्कासँग चाहिँ अझै गाह्रो भएर हुन्छ।
मैले यो भन्नुको कारण चाहिँ के थियो भने जस्तै अलिकति कोही सिनियर हुनु भएको छैन, ए अर्को चाहिँ त्यो पातो त्यो झारे हो भनिदिन्छ क्या। अनि त्यो बिचरा त्यो उसले मिहिनेत गरेर आइरहेको मान्छे हुन्छ नि त, अनि उसको लागि चाहिँ ऊ झारे, उसको लागि चाहिँ ऊ झारे हुन्छ क्या। अनि त्यो हेर्दाखेरि त त्यो दुवैजना नराम्रो हुन्छ नि त।
होइन त्यो सोच्यो भने त झन् आफ्नै डाउनफल हो नि त।
एक्ज्याक्टली
अब कसरी टाइमलाई युटिलाइज गराएछ भन्ने भएन। अब जति सिनियर भए पनि हामीले नि सिनियरहरूलाई नि जितेकै छ नि, कति पहिला पहिला ट्रेनिङ गरेकोहरूलाई नि होइन, अब जुनियरले जितेको त्यो भन्दैमा अब ओभर कन्फिडेन्ट भयो भने त होइन, अब हामी त सँगै ट्रेनिङ गरेको उस्तै कम्पिटेटिभ नेचरमा गरे, अब यसले 3 वर्ष गरे अरे मैले 4 वर्ष गरेँ अरे भन्दैमा इयरको धेर छ भनेर त्यसले जित्छ भन्ने नै छैन नि, स्किलले जित्ने हो।
एक्ज्याक्टली स्किलले जित्ने हो कहिले पनि।
अनि जस झन् त्यो प्रेसर पनि हुन्छ कि म त अलिकति भए नि सिनियर छु नि त, जे भए नि अरूको अगाडि होइन, उसको उनीहरूको पनि एकदम राम्रो ग्रोथ भइरहेछ। अनि त्यस्तो डाउट चाहिँ आउँछ बेला बेला, अलिकति हारिहाल्यो भने होइन, मैले यो भन्दाखेरि एउटा मिस्टेक भइहाल्यो भने भने जस्तो डाउटहरू चाहिँ अलिअलि त्यो गेमभन्दा अगाडिदेखि नै आइरहेको थियो मलाई चाहिँ होइन डाउटहरू।
एक्ज्याक्टली
यदि मैले यो हान्दाखेरि मलाई यो लागिहाल्यो भने त सबको अगाडि होइन हल्का ऊ हुन्छ भन्ने टाइपको चाहिँ भएको थियो, तर भित्र छिरेपछि जस्ट इजी टाइपकै भयो।
Not bad. यो अर्पिललाई चाहिँ जस्तै अर्पिलको केसमा चाहिँ के भयो भने उसले पहिला फुङसँग खेल्यो, अनि त्यसपछि फेरि प्रदीपसँग खेल्यो क्या। दुइटै उसले चाहिँ एकजना पहिला चाहिँ के हुन्थ्यो भने अहिलेसम्म मैले कति म्याचहरू हेर्दा एउटै जिमको पऱ्यो भने एकचोटि मात्र पर्छ क्या, दुईचोटि पर्दैन क्या। उसको चाहिँ दुईचोटि पऱ्यो। अनि तैँले चाहिँ त्यो चिजलाई कसरी डिल गरिस् हुन्छ नि, जस्तै तेरो म कहिले पनि जस्तै मलाई यदि कोही मान्छे कोही प्लेयर मनपर्छ भने चाहिँ उसँग म फुल्ली खुल्नै सक्दिनँ कि, त्यो एउटा हुन्छ नि मेरो केसमा चाहिँ मलाई चाहिँ कस्तो हुन्छ नि त्यो डाउट हुन्छ क्या, ला भन्ने टाइपको भइहाल्दो रहेछ त। त्यो चाहिँ कस्तो भने माया एउटा बस्दो रहेछ नि त। जस्तै कुनै पनि रिलेसन हुने बित्तिकै चाहिँ के हुँदो रहेछ नि फुल आउट पर्फर्म गर्न नमिल्ने कि, जस्तै हेट्रेडकै तरिकाले या भनौँ फुल हाम्रो पन्चको त इन्टेन्सन हुन्छ भन्छ नि त, जस्तै ब्याड इन्टेन्सनले पनि हान्नुपर्ने हुन्छ नि त। अनि आफ्नै चिनेपछि चाहिँ त्यो ब्याड इन्टेन्सन चाहिँ अलिक नआउने रहेछ क्या। तँलाई त्यस्तो फिल भयो कि भएन?
मलाई त्यस्तो चाहिँ भएको थिएन।
त्यस्तो फिल त भएन होला, इन्डिभिजुअल जर्नी भनेर हामी त त्यस्तो नै ट्रेन्ड भइरहेको नि त पहिल्यैदेखि।
पहिल्यैदेखि त्यसरी नै ट्रेन भइरहेको थियो, इन्डिभिजुअल जर्नी हो भनेर। अनि ए होइन, ए भाइ हो दाइ हो भनेर माया रेस्पेक्ट भन्ने चाहिँ त्यो अब त्यो गेम पछि होला होइन, रिङभित्रै चाहिँ हुँदैन।
त्यो त तर देख्न चाहिँ देखि नै रहेको थियो एक हिसाबमा, किनकि
हामीलाई दाइले पनि त्यही इन्भाइरोमेन्टमा राख्नु भएको छ क्या। हामीलाई दाइले ट्रेन पनि त्यसरी गराउनुहुन्छ क्या, भन्दाखेरि पनि हेर भोलि गएर हिरो हुनु पनि तै हो होइन, दाइ भाइ केही हुँदैन ब्रो, ए इन्डिभिजुअल जर्नी हो, एकजना हो टपमा जाने। त्यही भएर आफूलाई त्यो हुन्छ नि जुनै कुरामा पनि ट्रेनिङमा जे कुरामा पनि तिमीहरू मर्सिलेस हुनुपर्छ क्या एकअर्कासँग चाहिँ भन्नुहुन्छ क्या दाइले। हामीलाई त्यही इन्भाइरोमेन्टमा ग्रो भएको, त्यही भएर पनि होला त्यस्तो धेरै चाहिँ नभए।
मलाई चाहिँ यो कम्पिटेटिभनेस क्या, जस्तै तिमीहरू तिनजना खतरा छ नि त, अनि मतलब एक हिसाबले कस्तो भने कम्पिटेटिभ माइन्डसेटको मान्छे छ क्या, अनि त्यो कारणले गर्दा चाहिँ जस्तै यो कतिको म्याटर गर्दो रहेछ जस्तो लाग्यो। जस्तै तिमीले अब प्रदीपसँग पनि कम्पिटिट गर्छ, अब जस्तै अर्पिलसँग पनि कम्पिट गर्छ नि त, अनि कम्पिट गर्ने बेला चाहिँ के हुन्छ भने हायर लेभलकोसँग कम्पिट गर्ने बित्तिकै या भन्नु आफ्नो लेभलसँग कम्पिट गर्ने बित्तिकै के हुन्छ भने तिमीले पनि आफ्नो फुल दिएन भने त तिमी जहिले पनि डाउन हुन्छ नि त। एउटा पोटेन्सियल त आफ्नो बाहिर निकाल्नुपर्छ नि त, तिम्रो पोटेन्सियल बाहिर निकाल्नुमा उनीहरूको कति हात छ जस्तो लाग्छ?
उनीहरूको हात त धेरै नै छ, किनभने अब म चाहिँ मेरो इन्टेन्सन म 100% दिन्छु, म राम्रो गर्छु भन्ने भयो भने पनि अब पार्टनर फ्यास गरिरहेको छ, त्यसले राम्रो गरिरहेको छैन भने त्यहाँबाट पनि हुँदैन होइन। अब म चाहिँ 100% दिन्छु, म राम्रो गर्छु भनिरहेको हुन्छु, अनि फेरि उनीहरू पनि त्यस्तै भनेर आइरहेको हुन्छ नि त। अनि त्यही भएर चाहिँ त्यसले अझै धेरै हेल्प हुन्छ कि उनीहरू पनि त्यस्तै वेमा गरिरहेको हुन्छ। अनि इफ मै पनि अब त्यो गर्नु नसकिरहेको हुन्छ, त्यो कुनै दिन माइन्डसेटहरू ल्याक हुन्छ नि, त्यो बेला पनि क्या उनीहरूले त्यो गरिरह, उनीहरू त आफ्नो बेस्ट वेमै दिइरहेको हुन्छ नि त, त्यो बेला पनि अझै त्यो बेला पनि गर्न मिल्छ कि त्यसरी। त्यही भएर उनीहरूसँग गर्दाखेरि चाहिँ डिफ्रेन्ट हुन्छ अलिक धेरै नै हुन्छ नि। अब आफ्नो आफ्नो माइन्डसेट पनि त्यही हुन्छ, उनीहरूको माइन्डसेट पनि त्यही हुन्छ, अनि जतिखेर पनि कम्पिटेटिभ नै भइरहेको
काजीलाई चाहिँ के लाग्छ?
मलाई नि त्यस्तो लाग्छ। म चाहिँ अब जहाँ ट्रेनिङ हुँदाखेरि नि अलिक कम्पिटेटिभ खालके नै क्यारेक्टरहरूसँग अलिक घुलमिल गर्छु होइन। अब टेक्निकल वाइज होइन, ओभरअल हेर्दाखेरि हाम्रो अर्पिल भाइ एकदम राम्रो छ नि त, अरूको हाम्रो कम्पेरिजनमै पनि खासमा फ्याक्ट भन्नुपर्दाखेरि। अनि उसको देखेर होइन अब त्यस्तै स्किलहरू डेभलप गर्नलाई ट्राई गरेर पुस गरेर हुन्छु। अब हाम्रो क्याम्प ब्रेक भएको बेला नि बिहानको क्लासमा फुङ हान्थ्यो होइन, अब यो त गेममाहरू गएको थियो होइन। अब उसँग रनिङ गर्दा हामी एकअर्कालाई फर्स्ट हुनै नदिने कि सँगसँगै बरु होइन, एकदम ल मलाई गाह्रै भएको छ भने पनि अब एकैछिन त नि आइपुगिसक्यो भनेर त्यो माइन्डसेट हुन्छ कि, त्यस्तो आउँछ कि। अब हुन्छ उसले बिस्तारै गऱ्यो भने एउटाले बिस्तारै गऱ्यो भने अर्कोले बिस्तारै गर्छ होइन। एक्जाम्पल उसले बिस्तारै गरेको भने नि बिस्तारै गरे नि मै अगाडि हुनुपर्छ कि, त्यो हुन्छ नि।
त्यो चाहिँ
अब फास्ट गरे नि मै अगाडि हुनुपर्छ, बिस्तारै गरे नि मै अगाडि हुनुपर्छ, तर म अगाडि उसको पनि त्यही माइन्डसेट छ, उसलाई नि उयो अगाडि हुनुपर्ने हुन्छ होइन। अनि त्यो भएपछि उसलाई नि अगाडि जानु म दिनँ, उसले मलाई दिँदैन, त्यस्तो हुँदा हुँदा ग्रोथ भइरहेको हुन्छ क्या हाम्रो चाहिँ।
त्यो चाहिँ हो।
अनि अब उता क्याम्पमा पनि त्यस्तै छ, चन्द्र दाई छ होइन, अलि फिजिकली एकदम बलियो, अनि म उसँग त्यस्तै कम्पिटेटिभ पाराले गर्छु। अब स्किलमा अनि यो के अरे स्किलहरूमा चाहिँ म उसलाई लिन्छु अलिक बढी कम्पिटेटिभ, फिजिकली भन्दा फिजिकली नै एकदम बलियो छ, तर जे होस् ऊ फिजिकली चाहिँ ऊभन्दा बलियो अरू छ नि त चन्द्र।
अझ स्किल वाइज
अब जो जेमा बेस्ट छ त्यो चिजमा कम्पिट गर्ने हो नि त। अब इक्जाम्पल यहाँ दुइटा हेर्दाखेरि यो स्किलहरू कुरामा चाहिँ म उसलाई कम्पिटेटिभ मानेर गर्छु, अनि स्ट्रेन्थहरू कन्डिसनिङहरू हुन्छ नि ओभरअल अरू कुरामा चाहिँ उसलाई ऊ चाहिँ मेरो कम्पिटिसन हो भनेर हेरेर गर्छु कि।
Not bad, ठिक छ। कम्पिटिसनकै कुरामा अब चाहिँ फेभरेट कुरामा आउनु त होइन, जस्तै तिम्रो फेभरेट बक्सर चाहिँ को हो? एउटा इन्टरनेसनल अनि एउटा नेपाली, एउटा मात्र है।
इन्टरनेसनल मेरो चाहिँ खासमा चाहिँ फेभरेट बक्सर चाहिँ छैन कि, किनभने सुरुमा चाहिँ म त्यसरी नै इन्ट्रोड्युस भएँ नि त। सुरुमा बक्सिङ भन्ने कुरै थाहा थिएन मलाई, मैले ट्रेनिङ गरिन्जेलसम्म पनि होइन। अनि पछि पछि धेरै टाइमसम्म मैले ट्रेनिङ गर्दा गर्दै पनि मलाई अझै पनि थाहा थिएन, म त्यति गएर यसो 1 2 1 2 हान्न सिक्थेँ त्यति मात्रै। अनि अहिले आएर चाहिँ अब बक्सिङको बारेमा थाहा भएपछि चाहिँ त्यो कसै मान्छेलाई फेभरेट भन्दा पनि अब अगाडिको ग्रेटेस्टहरू हुन्छ नि, लेजेन्डहरू, उनीहरूलाई चाहिँ एउटालाई भन्दा पनि सबैलाई हेर्दाखेरि अब सबैको आफ्नो आफ्नो वेमा राम्रो छ नि त। त्यही भएर एउटा मात्रै चाहिँ मेरो त्यस्तो फेभरेट छैन। अनि प्रायः म चाहिँ सबैजनालाई नै हेरेँ। अब सुरुमा तर मलाई हेर्दाखेरि चाहिँ त्यो माइक टाइसन क्या, त्यही मात्र देखाएको थिएँ फर्स्टमा, माइक टाइसन आ अहिले नकआउट हान्छ भन्ने हुन्छ नि त, त्यसरी इन्ट्रोड्युस भएको थिएँ म सुरुमा चाहिँ। त्यही भएर त्यो फेभरेट नै चाहिँ छैन, सबैजना नै यसो मलाई राम्रो लाग्छ। अनि झन् नेपाली त अब सुरुमा होइन, अब सुरुमा युट्युबमा भर्खर अलिकति हेर्दाखेरि पहिला बाहिर नेपाली त त्यस्तो राम्रो छ भनेर त्यस्तो भन्नु खोजेको चाहिँ होइन, तर मलाई फिलै भएको थिएन कि, मलाई हेरै थिएन। अनि नेपाली अब हामीभन्दा अगाडिको सिनियर दाईहरू सबैजना राम्रै हुनुहुन्छ एज अ होइन। अनि त्यस्तो फेभरेटको रूपमा चाहिँ लिएको छैन। अब उनीहरूबाट सिक्ने हिसाबले उहाँहरूले गरेको हुन्छ नि बक्सिङमा यो स्पोर्ट्समा उहाँहरूले गर्नुभएको योगदान छ नि जुन कुरा, त्योहरूलाई चाहिँ रेस्पेक्ट गर्दाखेरि, अप्रिसिएट गर्दाखेरि फेभरेट।
बट स्टिल फेभरेट छैन होइन? सिधै भयो भयो भयो, भूमिका नभए होइन। अघि तिम्रो चाहिँ
मलाई चाहिँ लोमाचेन्कोै हो होइन। अब ट्याङ्कहरू खतरा लाग्थ्यो पहिला हाइलाइट्सहरू मात्रै हेर्दाखेरि चाहिँ, अनि पछि मैले अलि रिड गर्दा चाहिँ मलाई लोमाचेन्को एकदम राम्रो लाग्यो कि। त्यहाँमाथि अब हुन दुइटै साउथमा पनि हो होइन, तर लोमाचेन्कोले गेम चाहिँ मलाई हुन्छ नि हल्का अलिअलि फुटवर्क अलिअलि हेर्दाखेरि चाहिँ अलिअलि मैले राम्रो बक्सर भयो भने चाहिँ म त्यसरी त्यस्तो खालके हुन सक्छु टाइपको चाहिँ फिल भयो अलिकति, त्यही भएर लोमाचेन्को हो।
नेपालीमा
अनि नेपालमा हाम्रै केटाहरू त छ दुईवटा अहिले भनौँ न। अब जिम बाहिरको कुरा गर्नु पर्दाखेरि चाहिँ यसो हेर्दाखेरि मलाई चाहिँ चन्द्र दाई राम्रो लाग्छ।
तेरो फेभरेट चाहिँ को?
मेरो सुरुमा बक्सिङ इन्ट्रोड्युस हुँदाखेरि चाहिँ म नि माइक टाइसनकै हाइलाइटहरू हेर्थेँ।
म नि त्यो हुन्छ नि, मैले बक्सिङ मलाई कोही पनि थाहा थिएन क्या, म पनि माइक टाइसन मोहम्मद अली पनि थाहा थिएन मलाई। अनि पछि जस्तै पछि चाहिँ मलाई मोहम्मद अली थाहा भयो, धेरै मान्छे थाहा भयो, मैले चाहिँ तैँ जस्तो अनि नेपाली
तर फेभरेट चाहिँ होइन, तर खासमा होइन, सुरुमा चाहिँ उसकै हाइलाइट हेरेर इन्सपायर।
फेभरेट चाहिँ होइन,
अहिले फेभरेट चाहिँ होइन, फेभरेट मेरो नि त्यस्तै त्यही लोमाचेन्कोहरू, अनि अहिले चाहिँ त्यो ब्याम रोड्रिगेजहरू, तिनीहरूको त्यो एङ्गलहरू, फुटवर्क त्यही हो। अनि नेपालमा चाहिँ स्किल वाइज चाहिँ मलाई पहिला चाहिँ विनिस दाई लाग्थ्यो, विनिस दाई। अहिले चाहिँ दाईहरू।
यो चाहिँ मजाकलाई भन्छ। हाम्रो फुङाङ भाइ चाहिँ आफ्नो गाउँघर घर छोडेर, आफ्नो फ्यामिली छोडेर अहिले जिममै बस्छ ऊ। अहिले जिमै उसको परिवार हो। अब उसले कति चिजहरू मिस गरिरहेछ, के भइरहेछ घरमा उसको, के कस्तो आफ्नो ठाउँमा छँदैछ। अब उसको तिम्रो फ्यामिलीले चाहिँ के भन्नुहुन्छ तिमीलाई यसको बारेमा, अनि कसरी डिल गरिरहेछ, तिम्रो यो रेस्पोन्सिबिलिटीहरू कसरी पुरा गरिरहेछ?
अब फ्यामिलीले चाहिँ के भन्नुहुन्छ भने अहिले ड्याड ममले चाहिँ यो बक्सिङकै फिल्डमा चाहिँ सपोर्ट गर्नुहुन्छ, स्पोर्ट्सको फिल्डमा चाहिँ होइन। अब ठिकै छ छोरा अब गर्दैछ भनेर म उहाँहरूलाई भन्छु, त्यही भएर उहाँहरूले चाहिँ टार्नु मात्रै सक्नु भएको छैन, म यही गर्छु भनेर जिद्दी गरिरहेको छु नि त, त्यही भएर उहाँहरूले चाहिँ त्यो कुरालाई नाइ भन्नु मात्रै सक्नु भएको छैन। तर अनेस्टली भन्दा चाहिँ उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने नेपालमा चाहिँ तैँले यो गरेर काम छैन, स्पोर्ट्स नगर, बक्सिङ गरेर के हुन्छ होइन, पढ, अरू कुरा गर। अब पहिल्यैदेखि म पढिरहेको हो नि त, पढिरहेको थिएँ अनि छोडेर आएको होइन, त्यसलाई कन्टिन्यू गर, किन यो गरिरहेको, यहाँबाट केही हुँदैन भन्नुहुन्छ। अनि म चाहिँ त्यही कुराहरूलाई पनि होइन म गर्छु भनेर बसिरहेको थिएँ। अब त्यस्तै छ, कहिले कहिले घरको याद आउँछ, कहिले कहिले रुनु रुनु पनि मन लाग्छ हो, एक्लै हुन्छ होइन। अनि होइन मलाई कस्तो धेरै मिसिङ भइरहन्छ नि घर, म एटलिस्ट घरमा एक दिन त्यो हुन्छ नि मम्मीले पकाएको खाना खायो भने अर्कै हुन्थ्यो होला जस्तो फिल हुन्छ कहिले कहिले चाहिँ। होइन म गर्छु भनेर आएको छु भन्छु आफूलाई मान्छे।
That's how life is. केही हार्डसिपबाट गएपछि त हो हामीले केही पाउने भनेकै यो होइन। गेममा पनि त त्यही होइन, आफूले केही पेन इन्ड्योर गर्नु पाएपछि आफू स्ट्रङ हुने हो नि त। त्यो केही क्षणको लागि हो, पछि अब त्यही मम ड्याडी नै प्राउड हुनुहुन्छ तिम्रो केही एचिभमेन्ट हुने बित्तिकै। केही छैन, बेस्ट अफ लक।
अनि घरमा चाहिँ मेरो त्यस्तो छ क्या फेरि मम ड्याडीले त्यस्तो, तर मेरो चाहिँ सपोर्ट चाहिँ बहिनी चाहिँ फेरि धेरै सपोर्ट गर्छ क्या, बहिनीले गर्दै पनि यहाँ आइपुगेको होइन। अब चाहिँ त्यही भएर पनि होला होइन तपाईँ गर्नु सक्नुहुन्छ भनेर जतिखेर मोटिभेट चाहिँ मलाई धेरै मोटिभेट गरिराख्नु चाहिँ बहिनीले, उसले मोटिभेट गरिरहन्छ, कुरा पनि सबै उहीसँग हुन्छ। अनि त्यही हो मेरो मेन मोटिभेसन चाहिँ, बहिनीले धेरै मोटिभेट गरिरहन्छ, सपोर्ट गर्छ। होइन म साँच्चीकै भाग्यमानी सम्झेको एउटा बहिनी छ, बहिनी चाहिँ साह्रै सपोर्ट गर्छ।
तिम्रो चाहिँ घरमा के के छ, घरबाट सपोर्ट के कस्तो छ? तिमी त फेरि अलिक डिफ्रेन्ट।
मेरो त पहिला त त्यस्तो थिएन। अब मलाई फाइनेन्सियली चाहिँ सुरुमा नै बक्सिङ जाँदाखेरि त हुन्छ भन्नुभयो होइन। अब सब चिज म खोज्ने ओर्ने सब म आफै नै गरेर हिँड्छु, अनि जस हुन्छ नि त ट्रेनिङ गर्न जा भन्नुभयो, गरेँ। अब मैले सुरुमै पनि त्यो हुन्छ नि करियर भनेर त्यस्तो सोचेको त थिइनँ, तर म जहाँ जे गरिन्जेल चाहिँ म 100 दिएर गर्छु कि। अनि त्यही भएर अब त्यतिखेर दिनुभएको थियो। अनि पछि मैले प्रोभिन्स गेम खेलेपछि अनि मलाई झन् बढी अब चाहिँ यहाँ गर्न सक्छु, बक्सिङमै गर्छु भन्ने भएपछि अनि करियर यतातिर लानु पऱ्यो भन्दा चाहिँ अनि हुँदैन, पढाइबाटै गर्नुपर्छ, खेलबाट नेपालमा केही छैन भनेर भन्नुहुन्थ्यो। अब हुनु पनि यो अरू प्लेयरहरू कस्तो कस्तो नाम चलेको खेलाडीहरू देखेकै छ नि त त्यसो भएको।
त्यही
अब म पनि यो नेपालकै गेमको लागि मात्र भनेर सोचे भए त म नि खेल्दिनँ थिएँ होला होइन। अब हाम्रो दाइको माइन्डसेट बेग्लै छ होइन, अरू अरू कोचहरू जस्तो हुनुहुन्न होइन, पुरै गेमहरू रिड गर्नुहुन्छ, अब कुन स्टाइललाई कसरी बिट गर्ने, को अब नेपालको फाइटर अपोनेन्ट मात्र नभएर होइन, इन्टरनेसनल लेभलको अपोनेन्टहरूसँग हेरेर होइन, हामीलाई त्यसरी नै ट्रेन गराइरहनु भएको छ। अनि त्यही नेसनलमा मात्र कम्पिट गर्ने हो भने होइन, नेसनलको मात्र हेर्ने हो भने त स्पोर्ट्समा त केही छैन। अब हाम्रो टार्गेट भनेको बाहिर इन्टरनेसनलमै हो होइन, त्यही वर्ल्ड च्याम्पियनसिप, ओलम्पिक त्यस्तो।
इन्टरनेसनल
अनि त्यसपछि हामी बिस्तारै प्रोमा पनि लाग्ने सोचेको छौँ।
प्लस यसो हो कि जस्तै तिमीहरूसँग जब राइट गाइडेन्स छ होइन, तिमीहरूलाई लेभल अप गराइदिन सक्ने मान्छे पनि छ, अनि तिमीहरूको लेभललाई कसरी मेन्टेन गर्ने भन्ने टाइपको सबै चिज गर्न सक्ने मान्छे छ नि त तिमीहरूसँग। त्यो भएपछि तिमीहरूले डाउट गर्नुपर्ने केही कुरै देख्दिनँ क्या म। You just have to just तिमीहरूलाई प्रोग्राम दिनुहुन्छ, तिमीहरूले त्यो प्रोग्राम फलो गरे मात्र पुग्छ। उहाँले बोलेको मात्र तिमीहरूले सुने अनि गरे मात्र पुग्छ क्या, पुग्दैन त। किनकि in the end of the day तिमीहरू त्यहाँ खेले पनि दाइले त्यहीँबाट तिमीहरूलाई तलबाट भनिरहेको हुन्छ के के गर्नुपर्छ, के के गर्नुपर्छ। तिमीहरूले सुनेर त्यही चिजलाई एडप्ट मात्र गऱ्यो भने नि तिमीहरूले गेम जित्ने चान्सेस थाहै छ नि त। सो जितेर पनि ल्याएको छ तिमीहरूले पनि। जस्ट त्यसको लागि चाहिँ म तिमीहरूलाई लकी नै मान्छु कति चिजहरूमा, किनकि पहिल्यैदेखि तिमीहरूले के पायो भने त राइट गाइडेन्स पायो नि त। राइट गाइडेन्सको इम्पोर्टेन्स हो नि त।
राइट टाइममा राइट मान्छे भेट्यौँ भनौँ न।
एक्ज्याक्टली होइन, अझै तिम्रो केसमा त किनकि सबसे अगाडि नै तिमीले भेटेको, अनि अभियसली त्यसको रिजल्ट पनि हामीले देखि पनि रहेछौँ नि त। Now look at yourself, what you have done, what you have achieved. तिमी काजाखस्तान होइन त, अस्ति हाम्रो को थियो तिम्रो लास्ट, ताजिकिस्तान कि ताजिकिस्तान, यो भनेको त बक्सिङमा त खत्रै मानिने देश हो नि त।
ताजिकिस्तानको।
जस्तै नेपालको कुनै पनि फाइटरले यस्तो आउट पर्फर्म गर्छ भनेर कसैले पनि सोचेको थिएन क्या। जसले जे भन्यो भने त्यो भिडियोहरू हामीले हेरेको छ नि त, अनि त्यसमा देखिन्छ पनि चिजहरू। जस्तै कति प्राउड फिल भएको थियो त्यतिखेर, मेरो भाइले त्यहाँ गएर होइन त्यस्तो गरिरहेछ जस्तो। त्यतिखेर तिमीलाई नचिन्नेले पनि मैले चिन्छु भन्छ होला क्या। त्यो हुन्छ अलिअलि त्यो तिमीले चाहिँ खासै यादमा नआउने मान्छेले पनि गर्ने त्यो गऱ्यो भने पछि त्यस्तो सिचुएसनहरू पनि आउँछ क्या। किनकि त्यही भएर don't worry about that हुन्छ नि, फ्युचरको बारेमा नसोच, अहिले मेहनत गर, तिमीहरूको फ्युचर चाहिँ जस्ट ब्राइटै मैले चाहिँ देख्छु है। अब तिमीहरूको केसेसमा आफ्नो आफ्नो ठाउँमा भइहाल्छ। तेरो चाहिँ के छ, फ्यामिलीको के कसो छ?
सुरुमा जोइन गर्दा त खासै त्यस्तो त केही ल नि त ल अब गर्न मन लाग्यो होला भनेर जोइन गराइदिनु भयो। त्यसपछि बिस्तारै गर्दै गर्दै चाहिँ मेरो एजुकेसनसित जुझ्न थाल्यो क्या, अनि त्यतातिर पनि एफेक्ट पर्न थाल्यो। त्यसपछि चाहिँ अलि सपोर्ट चाहिँ कम हुन थाल्यो। अनि कहिले जहिले अब त्यही अब दाइहरूले नै भने जस्तै हो, के बक्सिङ गरेर के गर्छस् त्यस्तो त्यस्तो कुरा गर्न थाल्नुहुन्छ होइन। त्यसपछि बिस्तारै गेमहरू खेल्दै गएँ अनि बाहिरतिर पनि गएँ। त्यसपछि चाहिँ अब गर्न खोजिरहेछ भनेर हल्का हल्का सपोर्ट चाहिँ गर्नुहुन्छ, तर स्टिल फुल्ली सपोर्ट चाहिँ छैन अझै। जे होस् अब पढ्न चाहिँ नछोड, अब गर्ने भए गर, त्यस्तै।
अहिले त झन् त्यो अस्ति मेडल सेडल आएपछि त झन् अहिले चाहिँ डिफ्रेन्ट होला जस,
अहिले चाहिँ अलि सपोर्ट बढेको छ त्यहाँ बाहिर आएपछि चाहिँ।
किनकि त्यो कस्तो हुन्छ नि, केही अचिभमेन्टहरू पाउने बित्तिकै ड्याडी मम्मीहरूले पनि ए ल मेरो छोराले गर्ने रहेछ, नाम राखिरहेछ। फेरि कस्तो हुन्छ नि, उहाँहरूले आफ्नोको थ्रु भन्दा पनि आफन्तको थ्रु क्या, अरूले भनिदिएपछि चाहिँ झन् एक्स्ट्रा त्यो पुस पाउनु हुँदो रहेछ क्या, ए ल गरिरहेछ है भन्ने हुन्छ नि त। होइन, तर फ्यामिली सपोर्ट चाहिन्छ पनि, तर मेनली भनेको त्यही हो, तिमीहरूको माइन्डसेटै हो। तिमीहरूको माइन्डसेटमा चाहिँ इन्डिभिजुअल स्पोर्ट भने जस्तै इन्डिभिजुअल लाइफ हो नि त। जसले जे भन्यो नि ए यो एक्सन्स होइन म्याटर्स तिमीहरूको लाइफमा, तिमीहरूको एक्सन तिमीहरूले राइट लिन सकेन भने के हुन्छ त, रिजल्ट तिमीहरूले भोग्ने, अरूले भोग्ने होइन। त्यही भएर डिसिजन आफैले लिनु, सोच्नु, गर्नु। हाम्रो स्पारिङ जस्तै त हो लाइफ पनि, हामीले डिसिजन राइट लियो भने के हुन्छ त, हामीले जित्ने हो, हामीले डिसिजन रङ लियो भने हामीले हार्ने होइन, अनि लास्टमा बाहिर गाली खाने त हो, त्यही मात्र हो, सिम्पल। ओके, लास्टमा हामी अलमोस्ट इन्डमा आइसक्यो। Is there something you want to say, जस्तै तिम्रो भ्युवर्सहरूलाई जो जो यङ्स्टरहरू छ, तिनीहरू कोही कोही बाटो खोजिरह होला, के भइरह होला, तिनीहरूलाई केही भन्न चाहन्छ तिमी?
बाटो भन्दा यस्तै ट्रेनिङ मै जस्तो
यहाँ बोइजहरू या गर्ल्सहरू ए तिमीलाई बक्सिङै जोइन गर्न खोजिरहेको मान्छेहरूलाई what do want to say?
म चाहिँ के भन्छु भने बक्सिङै जोइन गर्न खोजेको, अनि फेरि म बक्सिङ जोइन भन्दा त्यो फिटनेसहरू गर्ने त ठिकै छ जहीँ पनि, तर म यही फिल्डमा केही गर्छु, म अगाडि बढ्छु भन्ने मान्छेलाई चाहिँ आफ्नो कम्फर्ट जोनभन्दा बाहिर निक्लिनुपर्छ होइन। आफूलाई चाहिँ हुन्छ नि अब फोकस चाहिँ चेन्ज गरेर, अनि फेरि त्यति कुराले मात्रै हुँदैन, आफू मात्रै राम्रो भएर राम्रो गर्छु मात्रै भएर हुँदैन, आफ्नो इन्भाइरोमेन्ट चाहिँ कस्तो चुज गर्ने कि म कुन ठाउँमा ट्रेन गर्ने भन्ने कुराहरूलाई पनि याद गर्नुपर्छ। अनि त्यही भन्न चाहन्छु म चाहिँ अलिकति आफूले सबै कुराहरू मजाले एनालाइज गरेर गरेको राम्रो भन्छु।
What about you Prabin?
म नि त्यही हो, अब यदि अब फिटनेसहरू नै मा मात्रै लाग्ने हो, सेल्फ डिफेन्स मात्रै लाग्ने हो भने अब जहाँ गर्दा नि हुन्छ होइन। बक्सिङहरू अब त्यो पन्च हान्न जाने सिकिन्छ, तर अब प्लेयरै बन्ने, राम्रो देशकै लागि केही गर्ने यस्तो यस्तो सोच छ भने चाहिँ अब आफ्नो राम्रो मेन्टर चुज गर्नु भन्छ होइन।
जिमको प्रमोसन गरिरहेको छु।
होइन, अब त्यो देखेको कुरा त हो नि, सबैले त्यो होइन थाहा छ नि त होइन। छोटो टाइममा अब हाम्रो त्यो दाइको त्यो मेहनतको कारणले त नि होइन, हामी नत्र यत्तिकै हामी पनि लाग्दैन थियौँ होला होइन। केही नभएको देशमा होइन प्लेयर बन्छु भनेर हामी पनि त्यतिकै हिँड्दैन थियो होला होइन। यदि प्लेयरै बन्न मन छ भने चाहिँ अब जोइन H2O भन्छु म।
H2O म पनि त्यो प्रमोसन गर्नु खोजेको चाहिँ होइन, तर अनेस्टली भन्दा चाहिँ H2O म अहो H2O join गरेर राम्रो हो भने।
तेरो केही भन्नु छैन भन्नु।
साँच्ची केही छैन, भन्न पर्ने कुराहरू दाइले भनिदिइहाल्नुभयो, दाइहरूले। त्यही हो।
तर यस्तो हो फेरि, एकछिन सरी है, H2O join गर्छु भन्दाखेरि अब मलाई पनि कसै मान्छेले चाहिँ अब मेरो मभन्दा जुनियर्सहरू लाइक अलिअलि मलाई सोसियल मिडिया भनिरहेको हुन्छ कि दाइ म पनि आउँछु, म पनि काठमाडौँ है, म पनि तपाईँ जस्तै गर्नु। अब म सुरुमा त उतैबाट स्टार्ट गरेँ नि त, सुरुमा मेरो केही थिएन, अब यहाँ आएपछि म हल्का हल्का मेरो ग्रोथ चाहिँ भयो होइन। अनि उनीहरूले चाहिँ किन हो भन्छन् क्या, अब होइन म पनि दाइ आउन चाहन्छु, म पनि ट्रेनिङ गर्छु, केही भन्नु न के गर्नुपर्छ भनेर भन्छन् होइन। म चाहिँ उस्तो मान्छेहरूलाई चाहिँ के भन्ने भने सुरुमा चाहिँ आफ्नो माइन्डसेट स्ट्रङ बनाउनु पऱ्यो। फेरि H2O देख्दाखेरि रिल्समा मात्रै राम्रो सजिलो होइन, रिल्समा सोसियल मिडियामा मात्रै राम्रो, फेरि यहाँको रियालिटी त अर्कै हुन्छ। अनि यहाँ आएर हो भने रियालिटी चेक भएपछि त गायब हो, 5 दिन आउने गायब। त्यही भएर माइन्डसेट चाहिँ स्ट्रङ बनाउनुपर्छ ब्रो, त्यत्तिकै हुँदैन। त्यही हो, त्यति चाहिँ हुनुपर्छ है, नत्र H2O नै आएर पनि जहीँ आएर पनि हुनेवाला चाहिँ छैन।
तैँले त अब हिस्ट्री पनि क्रिएट गरिसकिस्, अब उसले भने जस्तो भन्नु नि मिल्दैन होइन, त्यसले त हिस्ट्री क्रिएट गर्यो नि होइन, गरे गरेन। ओके गाइज, अब तपाईँहरूले हाम्रो भाइहरूको कुरा सुनिहाल्नुभयो, मलाई क्या खुसी लाग्यो, गर्व लागिरहेछ, किनकि म यो स्टेज उनीहरूसँग सेयर गर्दैछु। हामी उनीहरूकै थ्रु मैले पनि धेरै चिज सिकेको छु, अब्जर्भेसनकै थ्रु भए पनि। अनि I'm so proud of them, keep boxing guys अनि मेकिङ our country proud. तिमीहरू राइट बाटोमा छ, राइट गाइडेन्स पाइरहेछ है, don't forget about that. आफ्नो आफ्नो मेन्टल पनि स्ट्रङ बनाउनु। अनि I hope हेरिराख्नु भएको मान्छेहरूले पनि if there is something then you can help होइन, केटाहरूलाई फलो गरेर हुन्छ कि लाइक कमेन्ट गरेर हुन्छ कि अलिअलि मोटिभेट गर्दै गर्नु होला। अब यसपछि चाहिँ हामी टेक्निक्सहरूमा जान्छौँ, त्यसको है त। गाइज हाम्रो चाहिँ टक कुरा सिद्धिसक्यो, अब चाहिँ हामी टेक्निकमा आउँछौँ। जस्तै युजली स्पारिङ गर्दा चाहिँ तिमीले के के कुरामा ध्यान दिन्छ?
म चाहिँ पहिला अब आफ्नो अपोनेन्टको हाइटहरू कस्तो छ, उसको रिच कस्तो छ त्यो हेर्छु, अनि त्यही अनुसार चाहिँ डिसाइड गर्छु। अब पहिला सुरु त हामी छिर्ने बित्तिकै सुरुमा ज्याबले, फेन्टले होइन डिस्टेन्स नाप्छौँ होइन। अब होचो छ भने त अलरेडी डिस्टेन्सबाटै स्टार्ट गर्छु, अनि अलि अग्लो हुनुहुन्छ भने चाहिँ फेन्ट गरेर अनि हेड मुभमेन्टहरू गरेर भित्र छिरेर अनि पन्चहरू हान्ने स्टार्ट गर्छु।
तर योभन्दा नि अझै बाँकी नै छ।
जे हरेक चिजमा तिम्रो स्ट्राटेजी चाहिँ हुन्छ होइन, जस्तो अपोनेन्ट आए
हजुर,
अहिले चाहिँ ओलम्पिकसम्म 2028,
पनि कस्तो अपोनेन्टसँग चाहिँ तिमीलाई खेल्न अलिकति गाह्रो फिल हुन्छ?
मलाई चाहिँ अलि अग्लोसँग चाहिँ अलिकति गाह्रो हुन्छ।
अझै वर्ल्ड च्याम्पियनसिपहरू, एसियन च्याम्पियनसिपहरू, साउथ एसियन गेम्सहरू पनि छ नि त, त्यहाँसम्म चाहिँ ओलम्पिकसम्म पनि
नर्मली म आफै 48मा चाहिँ मेरो हाइट चाहिँ अब जस हाइट अनि
स्ट्यान्डर्डै छ।
सक्दो ट्राई गर्ने होइन, अनि त्यसपछि ओलम्पिक पछि त्यही प्रोफेसनलतिर लाग्ने।
अलिकति ठिकै छ होइन, अनि रिच पनि राम्रै छ। डिस्टेन्सको आइडिया भएको कारणले म चाहिँ अलि लङ रेन्जमा राख्न चाहिँ सजिलो फिल हुन्छ। तर अब चाहिँ बिस्तारै वेट क्लासहरू पनि चेन्ज हुँदैछ, अनि त्यसरी नै अब क्लोज गेम नि अहिले चाहिँ बढाउँदैछौँ हामीले।
ओके,
अन्त नर्मली चाहिँ क्लोजभन्दा म चाहिँ डिस्टेन्समा खेल्थेँ, त्यही भएर अग्लोहरूसँग छिर्न चाहिँ अलिकति गाह्रो हुन्थ्यो।
गाह्रो फिल हुने, बिस्तारै एडजस्ट भइरहेछ, वर्क भइरहेछ नि त्यसमा।
अब अहिले चाहिँ अब त्यसमा नि वर्क भइरहेछ।
ओके, not bad. अब चाहिँ हामी स्पारिङ गर्नु गएर चाहिँ अनि अर्को एउटा ट्विस्ट छ स्पारिङमा चाहिँ के हुन्छ भने म साउथपो हुन्छु अब, एन्ड then तिमी अर्थोडक्स।
हजुर, अर्थोडक्स
अभियसली यो चाहिँ कस्तो भने म अर्थोडक्स हो नि त, सो मलाई साउथपोमा खेल्न अलिक गाह्रो हुन्छ, ऊ साउथपो हो, अब उसलाई अर्थोडक्समा खेल्दा उसले कस्तो खेल्छ let's find out है त। पहिला म राखिहाल्छु 2 मिनटको जस्ट फर फन। यतातिर बढी फोकस गरौँ है।
अलिक सरप्राइज भयो, सरप्राइज भयो।
रेडी? ओके।
Switch stance. कस्तो फिल भयो?
गाह्रो राइट।
Awkward, होइन त?
दाइलाई साउथ प्र्याक्टिस गरेर बस्नु भएको छ।
होइन, म पहिल्यै प्र्याक्टिस गर्थेँ नि, याद छ, त्यही भएर अलिकति सजिलो भयो। बट त्यही हो, यो चाहिँ फनको लागि मात्र गरेर हो, त्यही भएर नत्र उसलाई भेट्टाउन यताउता गर्न एकदमै गाह्रो छ। त्यो स्ट्रेचिङहरू केही भएन नि त, तर बट स्टिल त्यो उसको लागि मात्र हो नि त, सो don't worry. Okay, ऊ चाहिँ फुङगाङ गाम्बाङ लिम्बू तपाईँहरूले चिनिहाल्नुभयो, पाँच थोरको बाघ। अब उसले चाहिँ आफ्नो स्ट्राटेजी बताउँछ है, जस्तै स्पारिङमा चाहिँ तिम्रो फोकस के के कुरामा हुन्छ? अलि यता प्लिज।
मेरो फोकस चाहिँ अब मेरो 51 वेट क्याटेगोरीमा खेल्ने भएर अलमोस्ट मेरो अपोनेन्टहरू अथवा स्पारिङ पार्टनरहरू पनि सबै सिमिलर हाइटको हुन्छ होइन। अनि मेरो रिचहरूसँग मिल्ने भएर मलाई चाहिँ अलिकति अब मिड रेन्जबाट खेल्छु म, त्यहीमा अलिकति कम्फर्टेबल पनि लाग्छ। त्यही भएर अब मिड रेन्जबाट गर्ने कुराहरू अब होइन, अपोनेन्टको एडभान्टेजहरूलाई हेरेर आफ्नो एडभान्टेजहरू कसरी युज गर्ने भन्ने कुराहरूमा अलिकति फोकस गरिरहेको हुन्छु।
So day to day sparring तिमीले गरेर हुन्छ नि त, सो एभ्री स्पारिङमा तिम्रो फोकस चाहिँ केमा हुन्छ?
अब मेरो चाहिँ प्रायः चाहिँ कस्तो हुन्छ भने अब एउटा टाइममा चाहिँ मेरो कस्तो फोकस, अब हाम्रो एउटा टेक्निकल ड्रिल गरिरहेको हुन्छ, यो ड्रिलमा सिकेको कुराहरू चाहिँ यो एप्लाई गर्नुपर्छ है भन्ने हुन्छ होइन। अब हाम्रो एउटा विकमा एउटामा वर्क गरिरहेको हुन्छ, त्यही कुरालाई इम्प्लिमेन्ट गर्न ट्राई गर्छु। अनि अलमोस्ट कहिले कहिले चाहिँ अब मेरो लिड ह्यान्डहरू विक छ भने म त्यसलाई योचोटि चाहिँ लिड ह्यान्डमा अलिक धेरै वर्क गर्छु है, मेरो डिफेन्समा अलिक वर्क गर्छु है भन्ने एउटा माइन्डसेट चाहिँ हुन्छ। अनि जस्ट त्यसलाई चाहिँ अलिक धेरै इम्प्रुभमेन्ट गर्न ट्राई गरिरहन्छु भित्र चाहिँ।
ओके, not bad. अब चाहिँ हामी फेरि फन स्पारिङ गर्नु गइरहेको छ। You will be southpaw, म पनि साउथ प, हामी दुइटै अर्थोडक्स हो। ओके, let's go.
यो त मलाई स्ट्यान्ड बन्नु पनि गाह्रो हुन्छ भने।
रिसेट गर्छु ल। ओके, ट्राई गरौँ न।
ल ल।
मैले त ट्राई गरिरहेको थिएँ, त्यही भएर अलिकति सजिलो भयो साँच्ची भन्नुपर्दा। Let's go. Nice. हो, उसले टाइमिङ कुरिरहेको छ फर्के। ठिक ठिक छ, बाटो छ फुङ।
मेरो प्लानै यति हो,
टाइमिङ फर्काए त।
यो मलाई आउँदैन नि त, यो पनि आउँछ। ए
हो कि त्यही भयो क्या।
यो चाहिँ लाग्यो है मिठो।
ठिक छ,
सिग्नेचर साउथमा पनि
ठिक छ, कसम से
मजा मजा आइज अरू पनि ठिक छ।
ठिक छ।
बाटो म जस्तै गरेर कि अर्कोले फुक्ने किन थाहा छ, जस्तै अब म पनि टाइमिङ मात्र कुरिरहेको थिएँ कि तिमीसँग क्या, आउँछ हेरेर हान्छु भनेर क्या, त्यही गरेर क्या।
अब नआएपछि त कहाँ पन्च हान्न आउँदैन अनि टाइमै गरिदिनु पऱ्यो कि
तिमीले चाहिँ अर्थोडक्स अहिलेसम्म ट्राई गरेको छैन राम्रोसँग देखियो कि त्यो चाहिँ केटाहरूले चाहिँ अलिअलि भए पनि ट्राई गरेको रहेछ अलिअलि।
उपाय यति मारेर मसँग पन्च हान्न आउँदैन ब्रो यसमा त।
अर्थोडक्स जस्तो देख्दैन है, अर्थोडक्स जस्तो देख्दैन नि त। ल रेडी, सिधै लेट्सको तसँग चाहिँ त साउथमा हो त्यो ए अर्थोडक्स जस्तो देखिरहेको। ल ल हाई गार्ड लो भयो
ठिक छ।
यसको triple jab signature. Nice. Okay, fun sparring त भइहाल्यो। नाउ हामी ब्याकवर्कमा जान्छौँ है त। ओके काशी, ब्याकवर्क गर्दा चाहिँ जस्तै सपोज तिम्रो एउटा फेभरेट, एउटा होइन ल तिनवटा फेभरेट कम्बिनेसन कुन कुन हो प्लिज?
एउटा चाहिँ 1 2 3 हो, 1 2 3,
यो एउटा भयो, एन्ड then
अर्को 1 अप्पर 3,
कुन कुन यो सेकेन्ड चाहिँ?
1 अप्पर 3,
ओके, अनि लास्ट वान
अनि अर्को चाहिँ 1 over and 3 3।
one over and ओहो, के सबै एउटै रहेछ त अलमोस्ट होइन? बिच बिचको इन्डिङ एउटै, स्टार्टिङ एउटै, अनि बिचको मात्र चेन्ज हो।
इन्डिङ चाहिँ हजुर यो लियो, अनि त्यसपछि अब यताबाट वेट पास गर्यो, अनि फेरि त्यही वेटलाई यता सिफ्ट गर्ने कि।
Not bad, not bad.
मलाई चाहिँ 3मा इन्ड गर्न अलि उयो लाग्छ।
सो तिमीहरू ब्याकवर्ड चाहिँ कति राउन्ड गर्छ?
अब त्यो डेज हेरी हेरी हुन्छ। नर्मली हामीले
विकमा? ओके, विकमा कति डेज ब्याकवर्क गर्छ?
विकमा चाहिँ अब हाम्रो यस्तो छ, 2-3 दिन चाहिँ हाम्रो पार्टनर ड्रिल हुन्छ।
3 दिन पार्टनर ड्रिल, अनि
त्यस्तो पार्टनर ड्रिल पछि चाहिँ हामी बसेर एक्स्ट्रा आफै 5 राउन्ड जस्तोहरू गर्छौँ, अनि लाइट। अनि त्यसपछि मेन ब्यागकै लागि भनेर चाहिँ प्याडवर्कको दिन हुन्छ। अनि त्यो दिन चाहिँ हामी मजाले 10-15 राउन्ड बढी जान्छ, 3 मिनटको राउन्ड, 45 सेकेन्ड रेस्ट हुन्छ।
कति मिनटको राउन्ड हुन्छ अनि रेस्ट कति मिनटको? ओके, जस्तै सपोज हाम्रो Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday हुन्छ नि त। सो यो छवटा दिनमा चाहिँ तिमीहरूको सन्डे के मन्डे के त्यसरी भनिदेऊ न एकचोटि।
सन्डे हाम्रो पार्टनर ड्रिल हुन्छ, अनि त्यही ड्रिल सिद्धेपछि अनि एक्स्ट्रा ब्यागमा बसेर हामी गर्छौँ। अनि रिसेन्टली हामी चाहिँ मन्डे नै हामी चाहिँ त्यही सन्डे गरेको कुरालाई ब्यागमा वर्क गरेर हान्छौँ। अहिले मन्डे नि मजाले ब्याग वर्क गर्छौँ। ट्युसडे स्पारिङ भयो, स्पारिङ पछि सुरुको 4-5 राउन्ड लाइट टच गर्ने ब्यागमा, अनि त्यसपछिको 3 राउन्ड जस्तो चाहिँ 20-10 कि त अल आउट गर्छौँ। अनि वेडनेसडे पनि त्यही पार्टनर ड्रिल, पार्टनर ड्रिल पछि अलिअलि ब्याक गर्छौँ। अनि थर्सडे प्याडिङको दिन नि ब्याकहरू भइहाल्छ। अनि फ्राइडे नि त्यही स्पारिङ हुन्छ, स्पारिङ पछि लाइट लाइट गर्छौँ 2-4 राउन्ड 5 राउन्ड। अनि त्यसपछिको 3 राउन्ड चाहिँ त्यही अल इन कि त 20-10 यसरी स्विच गर्दै
ओके, not bad. तिम्रो कम्बिनेसन पनि तिमीले भन्न पाइसक्यो है। ओके, तिम्रो फेभरेट पार्ट अफ बक्सिङ चाहिँ के हो?
गर्छ। Favourite part
It's like जस्तै वर्कआउटको केसमा क्या, जस्तै तिमीलाई ब्याक वर्क मनपर्छ या भनौँ स्पारिङ मनपर्छ, यो मनपर्छ त्यो मनपर्छ भन्ने हुन्छ नि त।
मलाई चाहिँ पार्टनर ड्रिलै मनपर्छ। तर पार्टनर ड्रिलमा नि हुन्छ नि अब आफूलाई अलिक कम्फर्टेबल लाग्ने चिज हुन्छ नि, डिस्टेन्सबाट त्यो क्युबनहरूले गर्छ नि, चक्क चक्क गरेर खेलिरहने के, मतलब त्यो यसले यो मात्र हान्ने बीले यो मात्र हान्ने भन्दा पनि दुइटैले स्पारिङ जस्तै तर लाइटमा क्या टेक्निकलमा, अनि तर सबै पञ्चहरू खोल्न पायो, त्यो चाहिँ मनपर्छ मलाई चाहिँ।
तर लाइट टेक्निकल। ओके, not bad. यो टेक्निकल स्टफहरू भइसक्यो। अब चाहिँ let's go 10 सेकेन्ड्समा तिमीले कतिवटा स्ट्रेट पन्चेस हान्नु सक्छ भनेर हेरौँ है त। कम्पिटिसनै गरौँ होइन, let's find out कि चारजनामा कसले कति पन्च हान्दो रहेछ 10 सेकेन्ड्समा है त। रेडी छ?
रेडी।
ओके, यो चाहिँ फुल है, फुल हाफ नगर्ने ल। रेडी? ओके, त रेडी हो काउन्ट गर्नलाई? ओके, रेडी हो टाइमर? रेडी, 3 2 1। कतिवटा? 58, 1 सेकेन्ड, 10 सेकेन्डमा होइन, not bad. Okay, second one ल, अर्पिल जा, तिमी काउन्ट गरिदेऊ ल। होइन, उसले टाइमर हेरिरहेको छ नि त।
फुङले गर्ने हो नि त,
अनि यसपछि
त्यो काउन्टिङ मिस्टेक हुन्छ कि
मिस्टेक भएको भर्खर त्यस्तै भयो अलिक काउन्ट गर्नु गाह्रो भयो कि, काउन्ट गर्नु गाह्रो हो।
ए हो 48 भएको थियो क्या?
स्पिड हुन्छ अनि
ओके
मेरो चाहिँ थपेर भन्नु न, तिम्रो भन्दा।
ल, तिमी टाइमर भन ल, तिमी आफै ल। रेडी?
3 2 1 go।
त्यही 62 जस्तो हो।
62। तिम्रो कति?
मेरो खै 50 कति भनेको थियो,
58 होइन? 58, 62। Oh my god. Okay ल, फुङगाङको पालो ल, Let's go फुङगाङ।
अझ बढी होला।
टाइमर हेर्दै त, एउटै ग्लोभ्स युज गरौँ न त सबैलाई। के छ
फुङले अहिले 75 हान्दा
70।
त्यो हिसाबै
वर्क गर्नु चाहिँ आउँदैन,
के छ के चाहिँ
यस्तो वर्क गर्नु चाहिँ आउँदैन, टाइममा पनि हान्नु आउँदैन।
के भयो त?
हामीलाई नि
त टाइमर क्यु they ल।
counting mistake हुन्छ यार। फुङलाई जिताउनुपर्छ कि क्या?
रेडी फुङ?
जिताउने नजिक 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 बनाउन
रेडी?
एकछिन म ट्राई गरिहेर्छु ल। ए होइन त,
Straight punches. Ready? 3 2 1 go. Time time.
त्यही 52 जस्तो।
52 हो, 4 त एक्स्ट्रै हाने। ओके, म ट्राई गरौँ न त ल। फुङ आउँदा एकचोटि।
पावर हान्यो नि, पावर हाने भयो, त्यही भएर अलिक स्लो भयो।
हो, पावर चाहिँ थियो। ल त म गर्छु ल, मलाई टाइमर they ल। क्यु यत्तिकै इजिली होल्ड गर न, थाकिसक्यो फेरि।
अर्बिलेको चाहिँ दुइटै मिक्स थियो, ब्याक पुस नि भइरहेको थियो, पावर निस्किरहेको थियो, स्पिड पनि राम्रो थियो।
स्पिड गर्नु पऱ्यो सिधै।
कसरी गर्ने हो?
मलाई यताबाट देखाएर रेकर्ड मात्र गर्नु गाह्रो छ केटाहरूलाई। केटाहरू अब आफै क्यामराम्यान भइरहेछ, यति मात्र हो। रेडी?
गर्नुपर्छ कि यतिकै?
होइन, रोल भइरहेछ त्यो। Okay ready?
त्यो स्लो मोसनमा काउन्ट गर्नुपर्छ जस्तो छ।
1 go।
55।
ए 55। मैले जितेँ त यार। ए मैले काजीलाई जितेँ। गफ गफ केटाहरू जस्ट यो 58 हो।
म 58।
फुङलाई जितेँ नि त मैले। Thank God फुङलाई जितेँ यार, एकजनालाई पनि जितेँ। गफ हो guys, and it's pretty fun अनि मजा आयो। It's more like हाम्रो फ्रेन्डली कन्टेन्ट पनि, केटाहरूले मजाको एनर्जी दियो पनि। Is there something you want to do? अघि प्रदीप भन्दै नि त, जस्तै तिमीलाई हेरेर अडियन्सलाई what you want to say? Youngster है मोस्टली, किनकि तिम्रो फ्यान पनि यङ्स्टर छ। चिन्नु।
अब के त्यही हो, के अरे बक्सिङलाई माया गरिदिनु होइन। अनि त्यसपछि अब बक्सिङकै फिल्डमै नभए नि अरू स्पोर्ट्समा जेमा इन्भल्भ भए पनि आफूले चाहिँ जे गर्दा नि 100% दिएर गर्नु, अनि त्यही हार्डवर्क गर्नु पऱ्यो। अब दुई तिनचोटिमा रिजल्ट देखिएन भन्दैमा त्यो प्यानिक भएर अनि छोड्ने, अनि आफ्नो पोटेन्सियल छ नि, रिच नगरिकन त्यो के अरे त्यो पछाडि हट्ने चाहिँ नगर्नु।
मलाई भने हो।
होइन त, जो सबैको धेरै जस्तोको त्यस्तै हुन्छ नि त, अलिअलि गरिरहेको हुन्छ सुरुमा सबको एनर्जी राम्रो हुन्छ, अनि उनीहरूले गरेको जस्तो रिजल्ट भएन भने अनि या हुन्छ नि अब सराउन्डिङले पनि त्यसरी नै दिँदैन नि त, कहिले अब त्यो भने जस्तै रब हुनसक्छ, कहिले के हुनसक्छ होइन, त्यस्तो सिचुएसनहरू आयो भने पनि कहिले फ्यामिली अब सपोर्ट नहोला के होला होइन, सुरु सुरुमा सबै चिज गाह्रो हुन्छ, जस कन्टिन्यू चाहिँ गरिरहनु पऱ्यो, अनि ढिला छिटो भइहाल्छ, त्यही हो।
Okay, not bad. ल, let's go to Phung. Mic pass गरिदिनु त। केही भन्दैनस् होइन? ओके फुङ, रेडी?
सिने।
हाम्रो पाँच थरको बाघ, is there something to say young audience? Please let's go.
Youngsters मै जस्तो मेरो एजकोहरू मोस्टली मभन्दा मुनिकोहरूलाई चाहिँ म चाहिँ त्यस्तो धेरै केही भन्न चाहन्न, जस्ट स्टे कन्सिस्टेन्ट होइन। सबैभन्दा मेन चाहिँ कन्सिस्टेन्स हुनुपर्छ। अनि मेरो पर्सनली भन्नुपर्दा चाहिँ माइन्डसेट यो तिमीले के गर्ने भन्ने कुरा तिमीलाई थाहा हुनु पऱ्यो। अरू थाहा भएर पनि बक्सिङै गर्छ, अरू जे गर्दाखेरि पनि आफू कन्सिस्टेन्ट हुन सक्नु पऱ्यो। अनि त्यो आफ्नो फिल्डमा आफूले गरेको कामप्रति चाहिँ आफ्नो माइन्डसेट हुन्छ नि ट्रु हुनु पऱ्यो क्या, म यो चाहिँ गर्छु भन्ने एउटा डिजायर हुनु पऱ्यो। अनि कन्सिस्टेन्ट गऱ्यो भने भइहाल्छ। हार्डवर्क मात्रै गरेर पनि पुग्दैन, दुई दिन हार्डवर्क त सबैले गर्न सक्छ, तर कन्सिस्टेन्टली जहिले पनि आफूलाई अगाडि बढाइराख्न सक्नु पऱ्यो। स्टे मोटिभेटेड गाइज होइन।
ए अँ, एउटा कुरा पनि भन्नु त, जस्तै तिमीहरूले डेमा कतिचोटि ट्रेनिङ गर्छ?
जेमा त हाम्रो बिहानदेखि बेलुकासम्म ट्रेनिङै मात्र हुन्छ होइन।
ओके, जस्तो
फिक्स टाइम चाहिँ मर्निङ एन्ड इभिनिङ दुईवटा सेसन हुन्छ। अब कहिले कहिले यताउता गर्दाखेरि कहिले धेरै थोरै भइरहेको छ भनौँ आफै पर्सनल ट्रेनिङहरू चाहिँ
जस्तै तिमीले यो सेड्युल होइन गरिरहेको कति भयो? दुई टाइम ट्रेनिङ गरिरहेको कति भयो?
दुई टाइम ट्रेनिङ गरिरहेको त अलमोस्ट 1 इयर्स कटिसक्यो, धेरै भइसक्यो, 1.5 वर्ष भइसक्यो रेगुलरली होइन।
अनि त
अनि आफै सेल्फ गऱ्यो भने 3 चोटि 4 चोटि जान्छ होइन, तर मोस्टली गर्ने चाहिँ हामीले 2 टाइम्स डेमा, त्यति चाहिँ नेसेसरी नै हो। अनि त्यहाँभन्दा अगाडि अरूहरू चाहिँ आफै गऱ्यो भने गर्ने हो।
ओके, डन गाइज, तपाईँहरूले देखिसक्नुभयो पनि है, हाम्रो मजाको यो फन सेसन भयो मार्सल आर्ट प्रमोसन सिरिजको, and these are my boys, I'm so proud of them. अनि उनीहरूको एउटा पार्ट हुनु, हिस्सा हुनु पाउँदा पनि मलाई एकदमै गर्व लाग्छ। यदि तपाईँहरू उनीहरूलाई सपोर्ट गर्न चाहनुहुन्छ भने चाहिँ म उनीहरूको इन्स्टाग्राम ह्यान्डल पनि तपाईँहरूलाई हाम्रो डिस्क्रिप्सनमा दिइहाल्छु। You just need to go and follow them or likes, comment, share, किनकि त्यो भनेको तपाईँहरूको मोरल सपोर्ट हो। अनि अरू केही सपोर्ट गर्न चाहनुहुन्छ भने डाइरेक्टली उहाँहरूलाई आफ्नो उहाँहरूको प्रोफाइलमा तपाईँहरूले उहाँहरूसँग कनेक्ट गर्न सक्नुहुन्छ। Now it's the end guys, don't forget to like, comment, share and subscribe my channel. Thank you.